खबरदार, कोही कसैले श्रम संस्कृतिमा आएर टिकट लिएर म पदमा पुग्छु, जित्छु अनि पैसा कमाउँछु भन्ने हिसाबले आउनुभएको छ भने खबरदार, त्यो गर्न पाइँदैन यहाँ है। विभिन्न दलबाट छोडेर आउनुभएको छ यहाँहरू, स्वागत छ है, हृदयदेखि स्वागत छ।
त्यसैगरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हामी सँगसँगै जसरी आज लाइन लागेर चाहिँ यस श्रम संस्कृति पार्टीमा गोलबन्द हुनका लागि आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो न्यानो श्रम अभियानको अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। विशेष गरेर यहाँहरू सबैजना प्रष्ट हुनुहुन्छ, तपाईँहरू सबैजना यस विषयमा श्रमको बारेमा अवगतै छ, त्यसैले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न। आज विशेष गरेर जातीय छुवाछुत तथा उन्मूलन दिवसको सर्वप्रथम सबैजनामा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी हामी आज विभिन्न पार्टी परित्याग गर्दै श्रम संस्कृति पार्टीको यस माटो चुनाव चिन्हलाई हामीले चाहिँ अँगाल्दै गर्दाखेरि यो पार्टीलाई हामीले छोड्ने कुरा मात्रै होइन, पार्टी पुरानालाई हामीले परित्याग गर्ने कुरा मात्रै होइन, त्यो पुराना पार्टीहरूदेखि मैले सिकेको जति पनि ज्ञान सिप र हामीलाई प्रशिक्षित गराउनुहुने सम्पूर्ण नेताहरूप्रति म यहीँदेखि सादर सम्मान गर्दै आजको मितिदेखि हामी चाहिँ श्रम संस्कृति अभियानमा लागेका छौँ र श्रम संस्कृति पार्टीमा हामी आबद्ध हुन केवल यो चाहिँ हामी एउटा पार्टीमा आबद्ध भएर एउटा श्रम अभियन्ता सँगसँगै हुन मात्रै होइन, हामीले यो समाज रूपान्तरण गर्नु छ। यो देशको विभिन्न विकृति र व्यतिथिहरूलाई हामीले समाधान गर्नका लागि हामी माटो भन्ने जुन चुनाव चिन्ह छ, यो चुनाव चिन्ह अथवा माटो भन्ने चिज हाम्रो सबैको साझा अस्तित्व हो, सबैको पहिचान हो र सबैको यो चाहिँ सम्मान हो र यो माटोलाई हाम्रो संरक्षण गर्ने तपाईँ हाम्रै दायित्व हो। त्यस कारणले गर्दा आजदेखि हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएको यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी अहिले विशेष गरेर श्रम संस्कृति पार्टीलाई अलिकति जातीय हिसाबले जसरी बाहिर परिभाषित गरिएको छ, यो कुरालाई अलिकति म के भन्न चाहन्छु भने आदरणीय उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर अहिले यो देशमा लामो समयदेखि शासन सत्तामा रहेर परिवर्तनलाई स्वीकार्न नसक्ने, विशेष गरिकन चाहिँ भ्रम फैलाउने खस आर्य समुदायलाई चाहिँ यो चाहिँ एउटा जातीयवादी अथवा जनजाति पार्टी भनेर जसरी ट्याग लगाइएको छ, यहाँदेखि तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो पार्टी सम्पूर्ण यहाँका आदिवासी जनजाति, दलित, त्यसैगरी अल्पसंख्यक र यहाँका खस आर्यलाई एकताबद्ध बनाएर जानको लागि अगाडि बढेको पार्टी हो भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो भ्रममा नरहिकन हिजोदेखि एउटा सम्भ्रान्त वर्गले जसरी राज्य सत्तामा आफ्नो पहुँच र पकडलाई आफूले शासन सत्तामा रहेर आफ्नो अवसर लिँदै आएको थियो, अब तपाईँ तल्लो वर्गका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर खस आर्य समुदायका व्यक्तित्वहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो भ्रमलाई चिर्नका लागि तपाईँ हामी आजैदेखि श्रम संस्कृति पार्टीमा आबद्ध भएर गोलबन्द भएर आउनको लागि पनि आह्वान गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि हामीले यस नगरपालिकामा विशेष गरेर श्रम संस्कृति पार्टीमा अब हामी आजदेखि जोडिँदै गर्दाखेरि आउने दिनमा यो पार्टीभित्र भएका कमी कमजोरी होस् चाहे अन्य बाहिरदेखि जति पनि भएका हामी माथिका हामीले सच्याउनु पर्ने, सुधार्नु पर्ने र हामीले गर्नुपर्ने जे जे कुराहरू छ तब हामी एक आपसमा बसेर छलफल सल्लाह गरेर आगामी दिनमा हामी कसरी चाहिँ राम्रो गर्न सकिन्छ, जनता जनता बिचमा सेवा गर्न सकिन्छ, सबैको लागि चाहिँ हामीले सम्मान रूपमा काम गर्न सकिन्छ, त्यसको लागि तपाईँ हामी एक आपसमा बसेर छलफल अन्तर्क्रिया गरेर हामी एकबद्ध भएर जानेछौँ र यो नगरसँगै यो देशलाई चाहिँ माटोमय बनाउनेछौँ। र हामी सबैजना जति पनि पार्टीमा आबद्ध भएका छौँ यो यही नै हाम्रो प्रतिबद्धता हो भन्ने यहाँहरू समक्ष मेरो प्रतिबद्धता राख्दै मलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद आयोजक समितिप्रति व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। हवस् त, नमस्ते, जय माटो, जय देश।
आजको यस कार्यक्रमका सञ्चालकज्यू मेरो प्रिय मित्र धनकुमार राईज्यू, साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, केन्द्रीय अध्यक्ष आदरणीय हर्कराज राईज्यू तथा सङ्घीय माननीय आदरणीय व्यक्तित्व, साथै ड्यासमा रहनुहुने सम्पूर्ण यस मञ्चमा रहनुहुने श्रम अभियन्ता अग्रज व्यक्तित्वज्यूहरू, साथै यस कार्यक्रममा आज जुन प्रवेश कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा नमस्ते भन्न चाहन्छु। मैले धेरै भूमिका बाँध्न चाहिनँ, मैले धेरै समय लिन चाहिनँ, किनकि आज हामी यो विशेष कार्यक्रम रहेको हुनाले आदरणीय हाम्रो केन्द्रीय अध्यक्ष हर्कराज राई तथा केन्द्रीय माननीयज्यूले हामीलाई केही कुरा यहाँ राख्नुहुनेछ, उहाँलाई हामीले समय दिनु आवश्यकता छ। म धेरै समय नलिकन मैले आजसम्म जुन हिसाबले जनताको हित र हक हितको निम्ति जुन मैले योगदान गरिरहेको जुन पार्टी जनता समाजवादी पार्टी आजदेखि मैले परित्याग गरेको आजको यस मञ्चबाट नै म घोषणा गर्न चाहन्छु। र जुन हिसाबले मलाई जनता समाजवादी पार्टीमा तपाईहरुले साथ र सहयोग गर्नुभयो र आदरणीय मेरा गुरु नेतृत्व आदरणीय नेताजीहरूलाई पनि म यस मञ्चबाट सम्झिन चाहन्छु र सम्पूर्ण मित्रहरूलाई म आभार प्रकट पनि गर्न चाहन्छु, किनकि यो समयको माग रहेछ र त्यो सँगसँगै आज म यो श्रम संस्कृति पार्टीमा र यो श्रम संस्कृति अभियानमा म यो आजदेखि प्रवेश भएर यो पार्टीमा आबद्ध भएको पनि म यस मञ्चबाट प्रतिबद्धता गर्दै आगामी दिनमा मेरो जुन यो ऊर्जा शक्ति श्रम संस्कृति पार्टीसँगै यो श्रम संस्कृतिको सम्पूर्ण नीति नियम र उद्देश्यलाई मानेर म सदाबहार यो जनताको सेवा गर्नुको लागि म यहाँ उपस्थित भइरहेको छु र आजदेखि म श्रम संस्कृतिको श्रम संस्कृतिलाई शिरमा उच्च राखेर म आज यो पार्टीमा आबद्ध भएको छु। र आजकै दिनदेखि यो पार्टीको सम्पूर्ण नीति र कार्यक्रमहरू म मान्ने तयार भएर यो पार्टीमा आबद्ध भएको छु र सम्पूर्ण मेरा मित्रजनहरूमा जुन म आज यो पार्टीमा आबद्ध भइरहँदाखेरि मेरो साथमा आउनुहुने मेरो सहयात्री मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्दै म बिदा हुन चाहन्छु। जय माटो।
धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। काम गर्ने कुरा हो, हैन? काम गर्ने टोली बनाउँदैछौँ हामीले। गफ धेरै सुन्यौँ देशमा, खाल खालको गफ सुन्यौँ, तर गफले हाम्रो देश उँभो लागेन। जति गफ गरिन्छ उति बाजिन्छ, जति बाजिन्छ उति तपाईँको छैन समाजमा उन्नति प्रगति भन्दा झैझगडा र तपाईँको छैन के अरे अशान्ति फैलिन्छ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने टिम हामीले बनाउँदैछौँ भनेर मैले चाहिँ बुझेको छु। र आज देशका लागि ढुङ्गा बोक्छु, देशका लागि माटो छुन्छु, देशका लागि पसिना बगाउँछु भन्ने मान्छेहरूको सङ्ख्या आज हामीले चाहिँ नि केही नयाँ मानिसहरूको, केही नयाँ श्रमदाताहरूको सङ्ख्या थप्न पाउँदा अत्यन्त खुसी लागेको छ। पहिला पनि एकचोटि यहाँ आएको थियौँ, त्यस्तै केही यो हाम्रो प्राविधिक गडबडीको कारणले गर्दाखेरि मैले बोल्न नि पाइनँ, यता बोल्दा त्यहाँ नसुनिने भन्ने खालको स्थिति थियो, त्यसले गर्दाखेरि बोलिएन।
आज पनि मैले खास त्यस्तो ठुलो सन्देश केही लिएर आएको छैन। श्रम संस्कृति पार्टी सधैँभरि तपाईँहरूसँगै रहन्छ, तपाईँहरूकै हो यो, होइन? हर्क साम्पाङ तपाईँहरूकै साथी हो, तपाईँहरूकै छोरा, तपाईँहरूकै आफन्त हो, तपाईँहरू पनि मेरै आफन्तहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो तपाईँ हाम्रो एउटा निकटतम सम्बन्धको संस्कृति पनि हो श्रम संस्कृति। श्रम संस्कृति भन्ने बित्तिकै हामी काम गर्ने कुरा बुझ्छौँ, गफ गर्ने कुरा भन्दा पनि काम गर्ने कुरा बुझ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जति पनि नयाँ जोडेर आउनुभएको छ तपाईँहरूलाई पनि म श्रम गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। काम नगरी देश बन्दैन, होइन? जति नै जे नै भनौँ काम नगरी देश बन्दैन। किसानले खेतबारीमा नखनी नजोतिकन अन्न उत्पादन हुँदैन, गर्न सकिँदैन। त्यस्तै हो, हामीले पनि श्रम नगरी देश बन्दैन। यति कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने श्रमदाताहरूको टोली सङ्गठन हो यो श्रम संस्कृति। यसमा तपाईँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर देशलाई उँभो लगाउनुपर्छ, हामी सबै मिलेर देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने कुरा हो। अब यो उदयपुर, यो जुन परिवेशमा म अहिले छु, यो भनेको तपाईँको छ नि श्रम भइराख्ने ठाउँ नै हो। यहाँ अधिकांश खेतबारी छन्। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ भनेर मैले यहाँ भनिरहनु पर्दैन। तर हाम्रो अभियानले चाहिँ विशेष गरी सहर बजारमा अल्छी भएर बसेका मान्छेहरूलाई चाहिँ श्रमप्रतिको लगाव, श्रमप्रतिको चासो र चिन्ता, श्रमप्रतिको सम्मान, त्यो जागरण ल्याउन पनि हामीले चाहिँ के अरे होइन अभियान सञ्चालन गरिरहेको कुरामा जानकारी गराउन चाहन्छु। अब स्थानीय चुनाव आउँदैछ। त्यो स्थानीय चुनावमा यहाँ पनि विभिन्न पालिकाहरू छन्। ती पालिकाहरूबाट हामीले श्रम गर्ने, श्रमदान गर्ने, श्रमलाई मन पराउने, होइन, किसान र मजदुरको कुरा गर्ने, सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको हक हितमा बोल्ने र काम गर्ने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटो लिएको उम्मेदवारलाई जिताइदिनुहोस्। हामी दुःख गर्ने टोली हो। म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। यो पार्टी भनेको मेरै विचारबाट जन्मिएको पार्टी हो। म स्वयं पनि दुःख गर्ने मान्छे हो। यहाँ कोही कसैले चाहिँ नि होइन हाकिम भएर ठालु भएर खुट्टा हल्लाएर खाने, गाडीमा कुदी हिँड्ने है, त्यो खालको जनप्रतिनिधि बन्छु भन्ने सपना लिएर कोही पनि आउनु हुँदैन, आउँदैन। तपाईँहरूलाई म वचन दिन्छु, श्रम संस्कृति पार्टीलाई जिताइदिनुहोस्। जति बजेट हो त्यसको 2 गुणा 3 गुणा बढी विकास गर्ने जिम्मेवारी, त्यसको तपाईँको ग्यारेन्टी म लिन्छु। किनभने हामी श्रम र श्रमदानलाई तपाईँको चाहिँ के अरे सर्वोपरि विधि मान्दछौँ विकासको। ठेकदारले गरिदिन्छ, आफू चाहिँ हात बाँधेर बस्ने, यसो हेर्ने, ओठको यसो गरेर त्यहाँ अराउने, उता जा यता उता जा भन्ने होइन है। हाम्रा जनप्रतिनिधिहरू जनता सँगसँगै काम गर्नुहुनेछ। यो पालिकाबाट उठ्ने प्रमुखलाई पनि भोलि तपाईँहरूले जिताइदिनुहोस्, उहाँले पनि तपाईँको चाहिँ के अरे श्रमदान गर्नुहुनेछ। श्रमदान किन गर्नुपर्छ भन्दाखेरि पैसा थोरै छ हामीसँग, पैसा थोरै छ, आवश्यकता धेरै छ है। थुप्रै देख्छौँ, यो एउटा चाहिँ बाटो बनेको देख्छौँ, यतातिर गयो भने बाटो के अरे बाटो छैन, धुलै धुलो छ होइन। माथि स्थिति खत्तम छ। म केन्द्रमै तपाईँको चाहिँ के अरे छु यतिखेर एउटा सांसदको रूपमा है। सरकार चलाउने अनुमति त नेपाली जनताले दिनु भएन हामीलाई, तर म त्यहाँ केन्द्रमै छु। प्रधानमन्त्रीलाई भेट्न गयो, काठमाडौँ महानगरपालिकामा त पैसै पैसा थियो हर्कजी, यहाँ त पैसै छैन छ है, 5 वर्ष पुरानो तपाईँको ऋण तिर्नुपर्ने स्थिति रहेछ भन्दै हुनुहुन्थ्यो। ढाँटेको त होइन होला प्रधानमन्त्रीले, होइन? ऋण लिनु परिराखेको छ। 40 दिनमा 48 अर्ब भनेर मिडियामा आइराखेको छ। 1 अर्बमा 101 करोड हुन्छ, अब ऋण नलिकन तपाईँको चाहिँ देशै नचल्ने स्थिति छ भनेर अर्थमन्त्रीले भनिराखेको छ। भनिसकेपछि विदेशी ऋणको भारी बोक्ने कि ढुङ्गा बोक्ने भन्दा हामी चाहिँ ढुङ्गा बोक्ने टोली हो, हैन? विदेशी ऋण काटेर हात बाँधेर ठेकदारले विकास गरिदिन्छ भनेर चाहिँ नि यस्तो गरेर ओठले यस्तो उतो यतो यतो उतो भनेर यस्तो पछाडि के फेरि अल्छी लाग्छ नि त। त्यस्तो खालको मान्छे होइन श्रम संस्कृति, त्यस्तो खालको पार्टी होइन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रै आफ्नो पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने र यो देशमा चाहिँ तपाईँको चाहिँ हामीले काम गरेर हाम्रै स्रोत साधन परिचालन गरेर विदेशीको ऋण, विदेशीको तपाईँको चाहिँ के अरे टुक्रामा होइन, हामी आफ्नै पाखुरामा पालिनुपर्छ भन्ने हाम्रो चाहिँ के अरे मान्यता रहन्छ। त्यस्तो पार्टी हो यो। अब नेपाली जनताले हामीलाई होइन सरकार गठन गर्ने गरी भोट त दिनु भएन। अब पार्टी गठन गरेको तपाईँको चाहिँ के अरे 1.5-2 महिनामा चुनावमा जानु पर्यो, भ्याइएन पनि। आउँदा दिनहरूमा म यहाँहरू सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, श्रम संस्कृतिलाई जिताइदिनुहोस्, यही पालिकामा जिताइदिनुहोस्। अरू पार्टीबाट आएको मेयरले, यो के हो, नगरपालिका हो कि गाउँपालिका? नगरपालिका है। अरू पार्टीबाट आएको मेयरले जति काम गर्छ त्योभन्दा 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा बढी काम गर्छ श्रम संस्कृतिको मेयरले। अनिवार्य रूपमा श्रम गर्नुपर्छ, श्रमदानबाट गर्नुपर्छ कामहरू। बजेट लाएर तपाईँको छैन 10 लाखको बजेट छ भने 40 लाखको काम गर्नुपर्छ भन्ने किसिमको निर्देशन हामी जारी गर्छौँ। त्यस्तो खालको मान्छे तपाईँहरूलाई चाहिन्छ। विकास धेरै भएको राम्रो कि थोरै भएको राम्रो हो? धेरै भएको राम्रो हो भनेदेखि तपाईँको व्यापक रूपमा तपाईँ हामी नै तपाईँको चाहिँ के अरे होइन श्रमदाता हो। अझै धेरै श्रमदाता बनाउनुपर्छ। तपाईँको चाहिँ के अरे माल मिटर मात्रै किन्ने, काम आफै गर्ने होइन, सिमेन्ट किन्ने, बालुवा निस्किन्छ भने बालुवा पनि आफै निकाल्ने, निस्किँदैन भने बालुवा र सिमेन्ट ल्याउने, पानी त छ होला नि यहाँ, छैन? छ, ढुङ्गा पनि छ होला है, आफै तपाईँको उठाउने, त्यसरी गर्ने। धरानमा मैले त्यसरी काम गरेर झन्डै झन्डै 100 करोड जतिको तपाईँको चाहिँ सम्पत्ति जोडिदिएको छु धरान उपमहानगरपालिकालाई श्रमदानबाट। सुन्नुभयो होला नि थुप्रै कुराहरू, म त्यो सबै कुरा यहाँ राख्न चाहन्न। त्यस्तै खालको विकास यो बेलाकामा पनि होस् भन्ने चाहना छ कि छैन तपाईँहरूको? छ भने त्यो खालको मेयर तपाईँको चाहिँ के अरे चुन्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। मैले अलि छिटै नै है, के छिटो श्रम संस्कृतिलाई चुनाव लाग्यो है भन्छ। अस्तिको चुनाव पनि तपाईँको चाहिँ श्रम संस्कृतिलाई नै सबभन्दा सुरुमा लागेको। हामी कुदी हिँडेर सबैले चुनाव हुन्छ नै भन्ने बनाइदिएको हो। चुनाव त हुन्छ नि त, हुँदैन? लोकतन्त्रमा चुनाव हुन्छ कि हुँदैन? हो। अहिलेदेखि नै हामी तातिराखेका छौँ। किन तातेका छौँ त भन्दाखेरि राम्रो उम्मेदवार तपाईँहरूको सामुन्नेमा उभ्याउनका लागि। खबरदार, कोही कसैले श्रम संस्कृतिमा आएर टिकट लिएर म पदमा पुग्छु, जित्छु अनि पैसा कमाउँछु भन्ने हिसाबले आउनुभएको छ भने खबरदार, त्यो गर्न पाइँदैन यहाँ है। विभिन्न दलबाट छोडेर आउनुभएको छ यहाँहरू, स्वागत छ है, हृदयदेखि स्वागत छ। आकाश जत्रो मन छ हाम्रो है, बोली मात्रै अलि रुखो ढाँट्न आउँदैन है। आकाश जत्रो मन छ, आउनुहोस्, सबैजनालाई स्वागत छ, तर स्वार्थ लिएर नआउनुहोस्। तपाईँलाई पैसा कमाउनु मन लाग्छ भने दोकान खोल्नुहोस्, व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, साह्रै भएन भने विदेश जाँदा पनि हुन्छ। तर पैसा कमाउनको लागि खबरदार राजनीतिमा नआउनु कोही पनि है, श्रम संस्कृतिमा चाहिँ नआउनु। र अहिले हामीले मेयर, उपमेयर, वडा अध्यक्षहरूको तपाईँको आवेदन लिँदैछौँ। कसैले सिफारिस गर्नु पर्दैन, कसैलाई कसैले पैसा दिनु पर्दैन। म तँलाई मासु भात खुवाउँछु, चिया खुवाउँछु, अलिकति पैसा दिन्छु, टिकट they भन्ने चल्दैन यहाँ। डाइरेक्ट पालिका समितिमा नाम टिपाउने, त्यो जतिवटा नाम आउँछ, 10वटा आए पनि ठिक छ, 15वटा आए पनि ठिक छ, त्यो हाम्रोमा आउँछ, हामी तपाईँको मूल्याङ्कन गर्छौँ, हामी मूल्याङ्कन गर्छौँ, हामी तपाईँलाई चाहिँ के अरे कसलाई टिकट दिनुपर्ने हो हामी दिन्छौँ, गलत निर्णय हुँदैन। तर एउटा कागज चाहिँ म गराउँछु। के कागज गराउँछु भने यदि मेयर भएर जितेर, उपमेयर भएर जितेर, वडा अध्यक्ष भएर जितेर मैले भ्रष्टाचार गरेछु भने मलाई श्रम संस्कृति पार्टीको श्रमदाताहरू मिलेर होइन बाँधेर लिएर यो खम्बामा बाँधेर मुसो दलिदिनु, जुत्ताको माला लगाइदिनु होइन भन्ने कागज गराउँछु म। त्यतिको कागज गर्ने हिम्मत छ भने मात्रै टिकट लिन आउनु, ठ्याप्सिङ सहितको गरेर लाउनुपर्छ नेपाली कागजमा, पहाडे कागज पनि भन्छ क्या हो है। त्यो निष्ठा हो श्रम संस्कृतिको। हामी एक रुपियाँ तलमाथि गर्दैनौँ, किनभने जनताले खाइ नखाइ तिरेको ट्याक्स पाप लाग्छ, पाप लाग्छ। माटो छोएर निस्केको मान्छे, माटो बोकेर हिँडेको मान्छे हामी है। त्यतिको निष्ठा भएको मान्छेले मात्रै टिकट दाबी गर्नु है, त्यो चिज हो। यहाँहरू सबैजनालाई हामी त्यसरी इमान्दार भएर लागिरहेको कुरामा जानकारी गराउन चाहन्छु। देश त्यसै बन्दैन है, देश आफै बन्दैन गाली गर्दै अरूलाई। अघि भर्खर भन्यौँ, अनि के साह्रो बालेनलाई गाली गरेको त भन्नु मन लागिरहेको होला यहाँ, होइन? मैले कहाँ गाली गरेको छु? छैन। गर्नुपर्ने काम गर्नु भन्या हो, सदनमा आएर जवाफ दिनु भनेर भन्या हो, बोल्दै बोल्दैन है। बैठकहरू सबै नहुने भनेर छुट्टी दिएको थियो, म यता आइहालेको त हतार हतार आएछ, त्यो थियो भन्नु नमिल्दो हो। फेरि आएर फेरि नेपालले भारतको सिमाना मिचेको छ भन्दैछ है। नहुने कुरा गर्यो भने त्यो नहुने कुरा हो चाहिँ भन्छौँ, तर गाली होइन यो। गाली कहाँ हो? गाली हो त यो होइन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ होइन, मन्त्रीहरूले जवाब दिनुपर्छ, संसदप्रति जवाबदेही हुनुपर्छ भनेर तपाईँको चाहिँ के अरे संविधानको धारा 76 को 10 मा भनिएको छ। संविधानमा लेखेको कुरा मागेको हो मैले त, होइन? अनि त्यो माग्दाखेरि ए यस्तो उस्तोमा गाली गर्ने फेरि टिम यत्तिकै छ, यत्तिकै छ है। तर त्यो गालीले मलाई छुन्छ र? छुँदैन। अरूलाई छुन्छ होला, मलाई चाहिँ छुँदैन। बिहानदेखि बेलुकासम्म गाली गरिरहेको हुन्छ होइन। के को लागि गाली गरिरहेको हुन्छ भन्दाखेरि नेपालले इन्डियाको सिमाना मिचेकै हो भन्नुको लागि। कहाँ मिच्यो खोइ, अचम्म लाग्छ। नेपालले इन्डियाको सिमाना मिच्न सक्छ? यस्तो नचाहिने कुराहरू नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। सुकुम्बासी अव्यवस्थित बसोबासीको लागि के हुन्छ भनेर सोध्नु खोज्नु भयो होला। सदनको पहिलो बैठकमा नै मैले तपाईँको बोलेको कुरा एकचोटि सुन्नुहोस्। म युवाहरूलाई पनि भन्न चाहन्छु, खालि फेसबुक मात्रै नहेर्नु, टिकटक मात्रै नहेर्नु। टिकटकमा फेसबुकमा हेरे पनि कहिलेकाहीँ यसो चाहिँ देशमा के हुँदैछ भन्ने कुरा पनि हेर्नु। खालि गर्लफ्रेन्डको फोटो हेरेको छ, बोयफ्रेन्डको फोटो हेरेको छ, होइन? तोरीबारीमा नाचेको हेरेको छ, गरेको छ, होइन? हो कि होइन? नाच्नु पनि केही छैन, खानु घुम्नु पनि, तर राजनीति पनि चासो लिनुपर्छ युवाले, होइन? युवाले राजनीति नबुझेकै कारणले यस्तो भयो है। चोरलाई चाहिँ साधु सम्झेको छ, साधुलाई चाहिँ चोर सम्झिरहेछ। सुनलाई चाहिँ पित्तल भनेको छ, पित्तललाई चाहिँ सुन भनेको छ। किन भन्दाखेरि युवाले त्यो नबुझेर के। त्यसले गर्दा युवा युवतीलाई म भन्न चाहन्छु, जेनजी पुस्तालाई, तपाईँहरू सही राजनीति बुझ्नुहोस्, के बोल्दैछ त सदनमा, के हुँदैछ त भन्ने बुझ्नुहोस्। त्यो बैठकको पहिलो दिनको पहिलो बैठकमा मैले राखेको छु, सुकुम्बासी अव्यवस्थित बसोबासीलाई डोजर लगाएर खेदाउन पाइँदैन भनेर। तर सरकारले अलि जबरजस्ती गर्यो त्यो काठमाडौँमा, होइन? अब यतातिर पनि त्यो खालको बसोबासीहरू छ भने तपाईँहरू एक भएर लड्नुहोस्। श्रमदाताहरूलाई म निर्देशन दिन्छु, गरिब दुखीको पक्षमा उभिनुहोस्। तपाईँ हामी सबै गरिब दुखी हो हुन चाहिँ, किनभने 30 खर्ब ऋण लिएर हिँडेको देश धनी भइन्छ। त्यसले गर्दा हामी सबै गरिब हो। नेपाल भनेको गरिब यस्तै हो, माग्ने थाङ्ने देश भन्छ विदेशमा हामीलाई। यहाँ तपाईँको 10 तले घर होस् कि जेसुकै होस् त, तपाईँको पासपोर्ट नेपाली देख्ने बित्तिकै भनिहाल्छ है। त्यसले गर्दाखेरि हाम्रो इज्जत त्यो खालको छ। हामी तपाईँले होइन निमुखा गरिब दुखी किसान मजदुरको पक्षमा उभिनुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई त्यो भन्न चाहन्छु। र कोही कसैको बस्ती भत्काउनु खोज्छ भने त्यहाँनिर तपाईँको एक भएर तपाईँहरूले चाहिँ प्रतिकार गर्नुपर्छ। किनभने बस्ती सबैको प्यारो हुन्छ, घर सबैलाई प्यारो हुन्छ, हुँदैन? कुन चाहिँ मान्छेलाई चाहिँ मेरो घर प्यारो छैन भनेर भन्नुहुन्छ तपाईँहरूले? हात उठाउनु त कसैलाई प्यारो छैन भने सबैलाई प्यारो छ, होइन? लुगा राम्रो होस् या थोत्रे होस् सबैलाई प्यारो छ। त्यो लुगा च्यातेर फाल्यो भने इज्जत गइहाल्छ, होइन? ए झुपडीलाई हटाएको भन्छ, त्यो झुपडी नै महल हो गरिबको लागि, होइन र? अचम्म लाग्छ। यो दुःख नपाएको मान्छेहरू तपाईँको चाहिँ नि माथि सरकारमा सत्तामा आयो भने त्यस्तो हुँदो रहेछ। अब हामी त सबै दुःख बुझ्या हो, गाउँमा जन्मेको, कसरी धान रोप्ने, ब्याड कसरी राख्नेदेखि लिएर कोदो मकै यो सारा कुरा बुझ्या है। त्यो चतरादेखि तपाईँको चाहिँ नि के अरे भोजपुर हुँदै हिँड्दै खोटाङ कसरी पुगिन्थ्यो, 7 दिन लाग्थ्यो, यो सारा दुःख बुझेका छौँ हामी। ताप्लेजुङको गोठमा कसरी दुःख छ, मधेसको चाहिँ नि तपाईँको होइन त्यहाँनिर कठाङ्ग्रिलो तपाईँको चाहिँ नि शीतलहरमा मान्छे कसरी चाहिँ पीडित भएर बसिरहेको हुन्छ, यी सारा कुरा हामीलाई थाहा हुन्छ। तर अब धनीको कोखमा जन्मेको, एसीमा जन्मेको, एसीमै बस्ने, गाडी पनि एसी, अफिसमा पनि एसी, होइन घरमा पनि एसी, है। यहाँ कति पसिना आइराखेको थियो अघि, होइन? हो कि होइन भन्नु न? आउनुपर्छ बेसरी तुरुरु एकचोटि तुरुरु भनौँ सबैले, तुरुरु रु पसिना चुइनुपर्छ, होइन? 50 केजीको भारी बोकेर यस्तो ठाडोमा चाहिँ जानु पा त, होइन? अनि न जीवन चिनिन्छ, होइन र? सुख फुक फालोमा बसेको मान्छेहरूमाथि मन्त्री प्रधानमन्त्री भएका छन्, केही थाहा छैन दुःख, खालि त्यो काठमाडौँभित्रै नेपाल भयो भन्छ, त्यहीँभित्र बसिरहेको छ। खोटाङ लानुपर्ने क्या हिलै हिलोमा है, बेसरी भाँसिएको हुन्छ नि त ट्र्याक्टरले बिगारेको बाटोमा, होइन? गाडी बिग्रोस्, तेल पनि सकिजाओस् जङ्गलको बिचमा, होइन? दुःखै बुझेको छैन, दुःख बुझेको छ, देखेकै छैन दुःख। हो त्यस्तो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि गरिब दुखीको पीडा बुझ्दैन। त्यसले गर्दाखेरि गरिब दुखीको पीडा बुझ्ने, है, गरिब दुखीको पक्षमा उभिने, है, गरिब दुखीको तपाईँको स्वास्थ्य शिक्षाको कुरा गर्ने, रोजगारीको कुरा गर्ने, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले चिन्नुपर्छ, चुन्नुपर्छ अब आउँदो चुनावमा। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई अब थुप्रै कुराहरू भन्न त मन लागिरहेछ, तर भनेर साध्य छैन, सबै कुरा भनेर साध्य छैन। कुरा कहिले सकिँदैन, काम पनि कहिले सकिँदैन भन्छ, होइन? समय चाहिँ तपाईँको बितेर गएको गएकै गर्छ, समय फर्केर आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब रात पर्न आँट्यो, विभिन्न ठाउँबाट आउनुभएको होला, अब जाँदाखेरि फेरि अँध्यारो छ, होइन? कतिको सवारी साधन पनि छैन होला, हिँड्दै जानुपर्ने होला, होइन? त्यसो होला। अब टर्च लाइट बालेर जानुपर्ने, मोबाइलको ब्याट्री पनि सकिसक्यो होला, मै ढिलो आएँ। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु, त्यहाँनिर हाम्रो नयाँ होइन नवप्रवेशिक तपाईँको चाहिँ नि हाम्रा श्रमदाताहरूको कार्ड मैले देख्दैछु। त्यो कार्डहरू म तपाईँहरूलाई दिन्छु, एउटा एउटा फोटो खिच्नुपर्छ, तर त्यो कार्डको नाम बोलाउने काम चाहिँ भरै फोटो खिचिसकेपछि तपाईँहरूलाई नाम बोलाएर दिनुहुनेछ। म त्यहाँ अब आउँछु, त्यसो गरौँ होला। यहाँहरू सबैसँग सधैँभरि भेटिरहनु मन लाग्छ, बोलिरहनु मन लाग्छ, होइन? तर समय त्यस्तै छ, अलिकति समय अब धेरै घुम्नुपर्ने डुल्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म पातलो मात्रै आउनु भ्याइराखेको छु, नरिसाउनु होला। यहाँ अगुवाई गर्नुहुने हाम्रा साथीभाइहरू सबैजना मिलेर काम गर्नुहोला। पद भनेको कुनै तपाईँको चाहिँ ठुलो रवाफ देखाउने शक्ति अथवा सम्मानको कुरा होइन, जिम्मेवारी मात्रै हो, यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै, आयोजक साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ। र मैले अघि भने त्यो चाहिँ त्यहाँनिर अब म आउँछु, होइन? हामी त्यो कार्ड उ गर्छौँ है त। धन्यवाद।
भरत, पन्तकुमारी, धनसिंह, जङ्गबहादुर, अमरबहादुर, कृष्णबहादुर, लक्ष्मी, उर्मिला, हेमा श्रेष्ठ, कञ्चना श्रेष्ठ, यसै गरी निर्मला सुनुवार, निर्मला शेर्पा, हेमकुमारी श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, दिलमाया श्रेष्ठ, सुभद्रा धामी।
ल दर्शक बेला चाहिँ संसदीय पार्टी प्रवेश गर्ने यति बेला निकै लर्को रहेको छ।
यसै गरी हाम्रो पार्टी प्रवेशकै क्रममा अर्को नाम हुनुहुन्छ फुलमाया मगर, राधा श्रेष्ठ, गोपीमाया मगर, शङ्कर बहादुर राई, यसै गरी बालिका मगर। यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ।
जति पनि छुट्नु भएको छ जसको सम्पर्क गराई पुनः नाम टिपाउनको लागि पनि हामी हार्दिक आह्वान गर्दछौँ। यसै गरी बाबुराम राई, राजकिशोर, मुक्ति प्रसाद राई उहाँहरूलाई पनि हामी स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सविता राई पनि हुनुहुन्छ, पूर्व माओवादीबाट हुनुहुन्छ, माओवादी केन्द्र पार्टीबाट उहाँ आजदेखि हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रमदाताको रूपमा जोडिनु भएको छ। यहाँहरू सम्पूर्ण सबैजनालाई धन्यवाद। र जति पनि यहाँ जोडिनु भएको हाम्रो नयाँ प्रवेशिका हाम्रा श्रमदाताहरू हुनुहुन्छ, हर्क साम्पाङ राई तपाईँ हामी साथमा हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ। आज उहाँको हातबाट यहाँहरूले टीका लाएर आजको यो पार्टी प्रवेश कार्यक्रमलाई भव्यका साथ तपाईँले धेरै माथि पुग्ने गरी एकताबद्ध भएर अगाडि बढ्ने हौसला दिनुभएकोमा यहाँहरू सबैजनालाई हामी धन्यवाद दिन्छौँ र साथ स्वागत गर्दछौँ। र हाम्रो जति पनि छुट्नुभएका तपाईँको मनसाय र चाहना छ, तपाईँ यहाँ आइपुग्नु भएको छैन, यो आवाजलाई सुनिराख्नु भएको छ भने तपाईँ यहाँ आएर यहाँ नाम वाचन भइरहेको छ, तपाईँहरू आफ्नो आफ्नो यो सदस्यता कार्ड लिन आउनुहोला। यसै गरी सरू शीतल राई र यसै गरी सुशील कुमार राई, बेलाका 3 हाम्रो सुशील कुमार राई र यसै गरी अर्का हाम्रा श्रमदाता हुनुहुन्छ। यसै गरी अर्को हाम्रो थानेश्वर राई हुनुहुन्छ, थानेश्वर राई।